आज म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँ र म आफै परमेश्वरको अधीनमा जब रहन्छौँ तब हाम्रो अख्तियारले काम गर्छ। जब उहाँको कानुनको, हेर्नुहोस् प्रियहरू, हामी कानुन मुनि नरहिकन कानुनलाई हामी व्यवस्था गरेर हाम्रो अधिकार प्रयोग गर्न सक्दैनौँ नि, कि सक्छौँ? म यो देशको नागरिक भइहालेँ भनेर हामी जे पाए त्यो गर्न मिल्छ? कानुनको अधीनमा हुनु पर्यो नि हामी, तब त हामी हाम्रो अधिकारलाई प्रयोग गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? कानुनको अधीनमा नबसिकन म यो देशको नागरिक हो भनेर मैले यो देशमा जे पाए त्यही गर्न मिल्दैन, तर म कानुनको अधीनमा रहेँ भने मैले आफ्नो अधिकारलाई प्रयोग गर्न सक्छु। सुन्दै हुनुहुन्छ नि? त्यसरी नै परमेश्वरको राज्य पनि एउटा राज्य हो। जसरी हामी संसारमा नेपालको हामी नागरिकहरू हौँ, नेपाल एउटा राज्य हो, नेपाल एउटा देश हो, अनि यो देशको हामी के हो? नागरिकहरू हौँ। अनि यो देशको नागरिक हुनुको लागि हामी यो देशको नियम कानुनको मुनि हामी हुनुपर्छ आफैलाई। त्यसरी नै परमेश्वरको राज्य पनि एउटा ठुलो राज्य हो, जुन राज्य हाम्रो आँखाले देख्दैन, तर त्यो राज्य विशाल राज्य हो। हाम्रो आत्मिकी क्षेत्रमा हामी त्यो राज्य देख्छौँ। हो, हाम्रो फिजिकली हाम्रो संसारमा हामी देख्दैनौँ, खोइ कहाँ छ त परमेश्वरको राज्य, हामी देख्दैनौँ। त्यो राज्य, परमेश्वरको राज्य तपाईँ र म भित्र छ। सुन्दै हुनुहुन्छ नि? परमेश्वरको राज्य अब तपाईँ र म भित्र आएको छ। अनि त्यो ठुलो राज्यको हामी नागरिक हौँ, सदस्यहरू हौँ। अब हामी परमेश्वरको राज्यमा हामी हाम्रो अधिकार प्रयोग गर्नुको लागि हामी परमेश्वरको अधीनमा हुनु पर्यो नि, होइन र? छाडा भएर हुँदैन। त्यसकारणले प्रियहरू, जब हामी हाम्रो अधिकारलाई प्रयोग गर्छौँ, परमेश्वर तपाईँ र मेरो पछाडि हुनुहुन्छ। जहिले पनि हाम्रो अधिकारलाई कार्यान्वयन गर्नुको लागि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो आँखाले त देख्दैन। बाइबलले भन्छ परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान। सर्वव्यापी भनेको के हो थाहा छ तपाईँलाई? सर्वव्यापी भनेको के हो? सबै ठाउँमा हुने। अहिले यहाँ हुनुहुन्छ परमेश्वर हाम्रो साथमा, अमेरिकामा हुनुहुन्छ परमेश्वर त्यहाँ प्रभुका छोराछोरीको साथमा, धरानमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ। सर्वव्यापी भनेको त्यो हो। हाम्रो परमेश्वर सर्वव्यापी हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान, सबैभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ र सर्वज्ञानी, ज्ञानको भण्डार तपाईँ र मैले विश्वास गरेको परमेश्वर। त्यस कारणले गर्दाखेरि जब तपाईँ र म चाहे यो घरमा हामी हौला, अहिले यति नै बेला प्रभुको छोराछोरीहरूले कहाँनिर शक्तिशाली कामहरू गर्दै गर्नुहोला, यति नै कहाँ कुन ठाउँमा परमेश्वरको छोराछोरीहरूले संसारभरि कति ठाउँमा प्रार्थना गर्दै गर्नुहोला, प्रभु सर्वव्यापी हुनुहुन्छ। आमेन। परमेश्वरलाई समय र परिधिले छेक्नु सक्दैन। किन? समय र परिधि बनाउने परमेश्वर हुनुहुन्छ। टाइम बनाउने परमेश्वर हो, रात र दिन बनाउने परमेश्वर हो। आफै रात र दिन बनेन नि। मान्छे आफै बाँदरदेखि मान्छे भएको होइन, मान्छे परमेश्वरले बनाउनु भयो। बाँदरदेखि हुनेको भएको भए अहिलेको बाँदरहरू अब कति बा मान्छे भइसक्नु पर्ने होइन, हो कि होइन त? जीवहरू आफै उत्पन्न हुने होइन। यी सबै कुराहरूलाई बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले बनाउनु भयो। परमेश्वरले सबै कुरा बनाउनु भयो। हेर्नुहोस्, आफै हुने भएको भए के पृथ्वीमा मात्रै किन छ त? मङ्गल ग्रहमा पनि त हुनुपर्ने हो, उयो चन्द्रमामा पनि हुनुपर्ने हो, तिनीहरूले पनि त खोज्दै यहाँ पृथ्वीमा आउनुपर्ने हो। किन मान्छेले मात्रै खोजिरहेछ त? किन मान्छेले मात्रै सबै कुराहरू मङ्गल ग्रह खोजिरहेको छ? मङ्गल ग्रहमा अब पानी भेटायो अरे भनेर अहिले कुरा गरिरहेछ, हो कि होइन त? मान्छेले सबै कुरा किन? यो सारा ब्रह्माण्डमा मानिस मात्रै हो परमेश्वरको स्वरूपमा परमेश्वरले बनाउनु भएको। त्यस कारणले गर्दा प्रियहरू, जब तपाईँ र म हाम्रो अख्तियारलाई प्रयोग गर्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। ताकि तपाईँ र म चाहे जहाँसुकै हौँ, तपाईँ र म जुनसुकै ठाउँमा हौँ, हिमालमा, पहाडमा, कतिजनाले सोच्नुहुन्छ होला चर्चमा आएर मैले मेरो अख्तियारलाई प्रयोग गर्दा मात्रै प्रभुले सुन्नुहुन्छ कि? होइन प्रियहरू, तपाईँ र म चाहे घाँस दौरा गर्दै गरेको हौला, चाहे तपाईँ र म पानी भर्नु पँधेरामा जाँदै गरेको होला, त तपाईँ र म जुनसुकै परिस्थिति ठाउँमा किन नहौँ, यदि तपाईँ र मैले हाम्रो अख्तियारलाई प्रयोग गर्दाखेरि गर्छौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन, आमेन। किनभने यीशुले भन्नुहुन्छ युगको अन्त्यसम्म म तिम्रो साथमा छु। अब कुरा सिद्धियो नि, युगको अन्त्यसम्म प्रभुले भन्नुहुन्छ म तिम्रो साथमा छु। त्यसकारण तपाईँ र मेरो साथमा जब हाम्रो अख्तियारलाई प्रयोग गर्छौँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले हाम्रो आज्ञाहरूलाई लागू गरिदिनुहुन्छ। आमेन। अब अर्को 5 पोइन्टमा म जान चाहन्छु। अहिले पृथ्वीमा विश्वासीहरू जो ख्रिस्टको शरीर पनि हुन्, जसले यीशुको अख्तियार अभ्यास गर्छन्। हेर्नुहोस् त, तपाईँ र म ख्रिस्टको शरीर हौँ।
ख्रीष्टको शरीरमा तपाईँ र म अङ्गहरू, बाइबलले भन्छ तपाईँ र म परमेश्वरको शरीरको अङ्गहरू हौँ। आमेन। पृथ्वीमा हामी जुनसुकै ठाउँमा किन नहौँ, हेर्नुहोस् त, तपाईँले चाहनु भने यो अम्लाले काम गर्नु सक्छ नि, होइन र? कि सक्दैन? त्यो अम्लाको आफ्नै विशेषता छ, खुट्टाको अम्लाको आफ्नै विशेषता छ, कपालको आफ्नै विशेषता, जिउको हरेक अङ्गहरूको आफ्नै विशेषता छ। सबैले आफआफ्नो काम गर्दछ, आफआफ्नो भाग लिँदछ। त्यसरी नै हामी पनि परमेश्वरको शरीरको अङ्गहरू हौँ अनि हामी सबैको आफआफ्नो विशेषता छ। त्यसैले तपाईँ र म सबैजना परमेश्वरको शरीरमा हामी अङ्गहरू हौँ र हामी सबैको आफआफ्नो विशेषता छ। अनि हामीले जब हाम्रो अख्तियारलाई प्रयोग गर्छौँ, यीशु तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। ल, अनि हामीले हेरौँ, हामी अझै मुनि जाउँ न। तपाईँ र मैले हाम्रो अख्तियार चाहिँ हामीले यीशुको नाउँमा पाएका छौँ। हाम्रो अख्तियारको स्रोत यीशु हुनुहुन्छ। तपाईँ र मैले हाम्रो अख्तियार यीशुको नाउँमा पाएका छौँ है। तपाईँ र मैले त्यतिकै पाएका छैनौँ। एक नम्बरमा तपाईँ र मैले यीशु जस्तै अधिकार पाएका छौँ। दुई नम्बरमा हामीले उहाँको नाउँमा अधिकार पाएका छौँ। हामीले हाम्रो अख्तियार प्रयोग गर्दाखेरि न्यू लाइफ गोस्पल चर्चको नाममा भनेर गर्छौँ? गर्दा कि गर्छौँ? गर्दैनौँ। तपाईँ र मैले हाम्रो अख्तियार प्रयोग गर्दाखेरि हाम्रो आफन्तको नाउँ लिँदैनौँ नि, कि लिन्छौँ? लिँदैनौँ। तपाईँ र मैले हाम्रो अख्तियार प्रयोग गर्दा हामीले यीशुको नाउँमा अधिकार पाएका छौँ। हाम्रो अख्तियार हामी यीशुको नाउँमा हामी अख्तियार प्रयोग गर्छौँ। आमेन। हामी यो कुराहरूलाई हेरौँ त एकचोटि एकछिन फिलिपी 2:9-11 जाउँ त। फिलिपी 2:9-11। फिलिपी 2:9-11। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हेर्नुहोस् त, यसकारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। उहाँलाई भनेको यीशुलाई। यीशु संसारमा आउनुभयो, उहाँ मृत्युसम्म आज्ञा पालन हुनुभयो। म यो अगाडिदेखि 6 देखि नै पढ्छु है त। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। यीशु 6 देखि नै म पढ्छु है, 6 देखि नै। यहाँनिर हामीले के पाउँछौँ भने यीशु परमेश्वर हुनुहुन्छ, तर आफू परमेश्वर हो भनेर उहाँ घमण्ड गरेर बस्नु भएन। पक्रिराख्ने, उहाँले त्यो नाउँ चाहिँ पक्रिराख्ने कुरा ठान्नु भएन। उहाँ आफैलाई रित्याइकन संसारमा आउनुभयो, कमाराको रूप धारण गर्नुभयो है, मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। यीशु तपाईँ र मसँग संसारमा आउनु हुँदाखेरि 12वटा हात लिएर आउनु भएन। सुन्दै हुनुहुन्छ नि? 5वटा खुट्टा लिएर आउनु भएन। उहाँ तपाईँ र म जस्तै शरीरमा आउनुभयो, किनकि हामी परमेश्वरको स्वरूपमा बनिएकाहरू हौँ। हाम्रो परमेश्वर तपाईँ र म जस्तै हुनुहुन्छ। हाम्रो परमेश्वर डरलाग्दो हुनुहुन्न। सुन्दै हुनुहुन्छ नि? अगाडि सिंहको थुतुना जिस्केको जस्तो हाम्रो परमेश्वर हुनुहुन्न। बाइबलले के भन्छ भने परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो। आमेन। अनि यीशु पनि संसारमा आउनु हुँदाखेरि अगाडि बाघको जस्तो मुख लिएर आउनु भएन। सुन्दै हुनुहुन्छ नि? हाम्रो आमाले भन्नुहुन्थ्यो बाँदर मुखे भुइँजा भनेर के एउटा के हेर्नु भएछ कि एउटा टेलिसिरियल हेर्नु भएछ, त्यसमा अनि खास चाहिँ अब के भन्नु खोजेको बाँदर मुखे हुइजा भनेछ। बाँदर मुख भएर उहाँ आउनु भएन, गोरुको जस्तो थुतुना लिएर आउनु भएन, डरलाग्दो भएर। तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, आफैलाई रित्याउनु भयो, उहाँ मानिस भएर जन्मनु भयो, तपाईँ र म जस्तै मानिस भएर आफूलाई होच्याउनु भयो, मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। हेर्नुहोस् त, यीशु प्रभुले तपाईँ र मलाई बचाउनुको लागि कलवरी क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। कलवरी क्रुसमा उहाँले आफैलाई आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँ 3 दिन 3 रातमा बौरी उठ्नुभयो। उहाँ मरेको मरेकै हुनु परमेश्वर, किनभने परमेश्वर मरेको मरेकै हुनु असम्भव थियो। अनि परमेश्वरलाई मानिसले मार्नु असम्भव छ। कि परमेश्वरलाई मानिसले मार्नु सक्छ? सक्दैन।
परमेश्वरलाई मानिसले मार्नु सक्दैन अनि परमेश्वर मरेको मरेकै हुनु सक्दैन। तर यीशु प्रभु आफैलाई मानिसको हातमा अर्पण गर्नुभयो, होइन? उहाँ आफै कलवरी क्रुसमा जानुभयो अनि आफ्नो प्राण अर्पण गर्नुभयो ताकि तपाईँ र मलाई उहाँले बचाउनुको लागि। हेर्नुहोस् प्रियहरू, मानिसको पाप, मानिसको उद्धार र मुक्ति, मानिसको पाप, मानिसको उद्धार र मुक्तिको लागि रगत बगाउनु बडो महत्त्वपूर्ण थियो। अहिले पनि हामीले कति संसारमा देख्छौँ नि, पापलाई प्रायश्चित गर्नुको लागि बोकाको रगत बगाइरहेको छ नि, छैन र? कुखुरा भाले मारेर रगत बगाइरहेको छ। कुखुराको रगतले मानिसको पाप ढाक्नु सक्दैन, बोकाको रगतले मानिसको पाप ढाक्नु सक्दैन। अनि मानिसको पापबाट मानिसलाई बचाउनुको लागि परमेश्वरले आफ्नो रगत बगाउनु पर्यो। परमेश्वर मानिस भएर आउनु पर्यो र उहाँले आफ्नो रगत बगाउनु भयो, जुन रगतले हाम्रो पाप सदाको लागि प्रायश्चित गरिदिन्छ। त्यसकारण यीशु संसारमा आउनुभयो र उहाँ मरेको मरेकै हुनु भएन, उहाँले आफ्नो रगत बगाउनु भयो। उहाँको रगतद्वारा हामी किनिएका छौँ, उहाँको रगतद्वारा हामी चोखाइएकाहरू छौँ। आमेन। अनि उहाँ 3 दिन 3 रात उहाँ पातलमा जानुभयो। त्यो एउटा लामो विषय बन्नु जान्छ पढाउँदै गर्दाखेरि। अनि उहाँ 3 दिन 3 रात पछाडि उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्ग जानुभयो। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई लिनु चाँडै आउँदैछु, अब तिमीहरूले के गर, सारा जगतमा गएर राज्यको सुसमाचार प्रचार गर, म सधैँ तिमीहरूको साथमा छु। आमेन। अनि यहाँनिर हामी के पाउँछौँ भने, यसकारण यीशु प्रभु मृत्यु समय आज्ञाकारी बन्नुभयो। यसकारण उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो सबै नाउँहरूभन्दा उच्चमा छ। आमेन। त्यो यीशुको नाउँ, त्यो नाउँ यीशु सबै नाउँहरूभन्दा उच्च छ। अनि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ सबै नाउँहरूभन्दा उच्चमा छ, कि स्वर्गमा, पृथ्वी मुनि, पृथ्वीमाथि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हेर्नुहोस् त, स्वर्ग र पृथ्वीमा, चाहे ब्रह्माण्डमा सबैभन्दा उच्च नाउँ यीशु नाउँ। आमेन। अनि यीशुको नाउँमा हरेकले छुटकारा पाउँछ, यीशुको नाउँमा हरेकले जीवन पाउँछ, यीशुको नाउँमा हरेकले चङ्गाई पाउँछ। यीशुको नाउँमा तपाईँ र मैले हाम्रो अधिकार प्रयोग गर्न सक्छौँ। किन? त्यो नाउँ सबैभन्दा उच्च नाउँ हो। बाइबलले त्यो भन्छ। यहाँनिर मेरो ह्यान्डआउटले भन्छ, यीशु नाउँले ब्रह्माण्डमै अख्तियार बोकेको छ। हेर्नुहोस् त, यीशु नाउँले, सुन्दै हुनुहुन्छ नि, कुन नाउँले अरे? साह्रो भन्नुहोस् न। यीशु नाउँले ब्रह्माण्डमै सबैभन्दा ठुलो अख्तियार बोकेको छ। किन? उहाँलाई परमेश्वरले त्यो नाउँ दिनुभयो, जुन नाउँमा सबैले घुँडा टेक्नुपर्छ र सबैले त्यो नाउँमा यीशु हो भनी घोषणा गर्नु जरुरत छ। त्यस कारणले गर्दा प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यो नाउँ दिनुभयो, यीशु नाउँ, जसले ब्रह्माण्डमै अख्तियार बोकेको छ। त्यो नाउँभन्दा उच्च अरू कुनै नाउँ छैन। हेर्नुहोस् त, तपाईँ र म कति भाग्यमानी छौँ, तपाईँ र म कति आशिषित छौँ कि तपाईँ र मैले त्यो नाउँ आज प्रयोग गर्नु पाएको छौँ। संसारको नाउँ मान्छेले त्यो नाउँ प्रयोग गर्न सक्दैन कि सक्छ? सक्दैन नि। संसारको मान्छेले त्यो नाउँ प्रयोग गर्नु सक्दैन। किन सक्दैन म तपाईँहरूलाई भनौँ, किनभने उनीहरूले त्यो नाउँलाई चिनेको छैन। त्यस कारणले गर्दा आज तपाईँ र म कति आशिषित छौँ, किनभने तपाईँ र मलाई त्यो नाउँ दिनुभएको छ, जुन चाहिँ नाउँले ब्रह्माण्डमा नै अख्तियार राख्दछ। त्यो नाउँभन्दा अरू कुनै नाउँ छैन। हामीलाई यीशु नाउँमा पितासँग प्रार्थना गर्ने अख्तियार दिएको छ। हेर्नुहोस् त, तपाईँ र मैले प्रार्थना गर्दा हामीलाई यीशुको नाउँमा हामीले प्रार्थना गर्नु जरुरत छ। किन? त्यो नाउँमा अख्तियार छ। आमेन। हाम्रो अख्तियारलाई प्रयोग गर्नुको लागि त्यो नाउँमा भएर हामी जानुपर्छ। धेरैचोटि हामी हाम्रो अख्तियार प्रयोग गर्छौँ, तर त्यहाँनिर यीशुको नाउँ आएन भने अलिक कुरा मिल्दैन। सुन्दै हुनुहुन्छ नि? किनभने यीशु नाउँ चाहिँ सबै नाउँहरूभन्दा महान छ। यीशु नाउँमा सबै कुराहरू अख्तियार छ। त्यही भएर तपाईँ र मैले हाम्रो अख्तियार प्रयोग गर्दा यीशुको नाउँमा तपाईँ र मलाई अख्तियार दिएको हो। मान्छेको नाउँमा नगर्नुहोस् है। पावलको नाउँमा होइन, प्रेरित पावलको नाउँमा होइन, सिलासको नाउँमा होइन, अनि अरू कसैको नाउँमा होइन, तर हामीले यीशुको नाउँमा। आमेन। बाइबलमा हेरौँ, बाइबलमा यूहन्ना 16:23 र यूहन्ना 16:23-24 हेरौँ त। यूहन्ना 16:23-24 मा हामीलाई यीशुको नाउँमा पितासँग प्रार्थना गर्ने अख्तियार दिइएको छ। 16:23 र 24, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। म पढ्दैछु है, तपाईँहरूले आफ्नो बाइबल हेर्नुहोस्, टिप्नुहोस्। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। कसको नाउँमा अरे? होइन नि, अब पिताको नाउँमा कहाँ हो त हो? सुन्नु भएको छैन क्या हो तपाईँहरू? मसँग हुनुहुन्नै क्या हो? त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा, येशूले भन्दै हुनुहुन्छ नि यो त, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग, मेरो नाउँमा पितासँग, हेर्नुहोस् है, जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। आमेन। आज तपाईँ र मलाई यीशुको नाउँमा अधिकार दिनुभएको छ। आज हामी प्रार्थना गर्छौँ हाम्रो परमेश्वरलाई, प्रभु पिता, आज मेरो जीवनमा आवश्यकता छ, प्रभु मेरो जीवनमा आवश्यकता छ, ए स्वर्गमा हुने परमेश्वर बुवा, मेरो आज फल्ना फल्ना मलाई आवश्यकता छ, फल्ना फल्ना मलाई आज जरुरत छ, मेरो जीवनमा यो खाँचो छ, त्यो खाँचो छ, मलाई यीशुको नाउँमा दिनुहोस्। त्यो हाम्रो प्रार्थना हो, किनकि हामीले अख्तियार पाएका छौँ यीशुको नाउँमा। हामी अख्तियार पाएका व्यक्तिहरू हौँ है। हामीले अख्तियार चलाउनुको लागि हामी परमेश्वरको अधीनमा हुनु जरुरत छ, अनि त्यो अख्तियार हामीले यीशुको नाउँमा पाएका छौँ। अब हामीले जे पनि गर्छौँ हामी यीशुको नाउँमा गर्छौँ। आमेन। किनभने यीशुले भन्दै हुनुहुन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै जे जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। प्रभुले हामीलाई माग, उहाँको नाउँमा माग भन्नुभएको छ। हामी रोगी बिरामी निको हुनुको लागि हामी प्रभुलाई माग्छौँ, प्रभु पिता नाजरतको यीशुको नाउँमा यो मानिसलाई चङ्गाइदिनुहोस्। प्रभुले त्यो गर्नुहुनेछ, किनभने यीशुले भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै माग्छौ, जे माग्छौ त्यो उहाँले तिमीहरूलाई दिनुहुनेछ। आमेन। त्यसकारण तपाईँ र मलाई यीशुको नाउँमा प्रार्थना गर्ने अख्तियार हामी पाएका छौँ। अब हामी प्रार्थना गर्दा यीशुको नाउँमा प्रार्थना गरौँ। हाम्रो अख्तियारलाई हामी जहाँ पनि प्रयोग गर्छौँ हामीले यीशुको नाउँमा। सुन्दै हुनुहुन्छ नि? हामीले हाम्रो अख्तियार प्रयोग गर्दाखेरि प्रभुलाई छुटाउनु हुँदैन। हामी परमेश्वरको अधीनमा रहेर यीशुको नाउँमा, यीशुको, भन्नुहोस् त, यीशुको नाउँमा, यीशुको नाउँमा हामी हाम्रो बोली वचनमा परमेश्वरको अधीनमा हुनु जरुरत छ। धेरैचोटि हाम्रो बोली वचनमा हामी उडाइ लाने खालको छौँ भने हुँदैन प्रियहरू। सुन्दै हुनुहुन्छ नि? हाम्रो बोली वचनमा, हाम्रो व्यवहारहरूमा, सबै कुरामा हामी परमेश्वरको अधीनमा हुनु पर्यो। परमेश्वरको अधीनमा हुनु भनेको उहाँको वचनले के भन्छ, हाम्रो बोली वचनको बारेमा के भन्छ, मनमा जे जे आयो सबै बोल भन्छ बाइबलले। आफ्नो मुखलाई नियन्त्रण गर्ने कुरा भन्छ बाइबलले। हाम्रो दिमागलाई उहाँको वचनले नियन्त्रण गर्नु हामीलाई सिकाउँछ। हाम्रो मनलाई उहाँको वचनले नियन्त्रण गर्नु हामीलाई सिकाउँछ। हाम्रो मुखलाई, हाम्रो कानलाई, हाम्रो आँखालाई, हरेक कुरालाई तपाईँ र मैले उहाँको वचनद्वारा हामी नियन्त्रित हुनु पर्यो। उहाँको वचनको अधीनमा हामी हुनु पर्यो। अनि जब हामी उहाँको वचनको अधीनमा बस्छौँ र हामी यीशुको नाउँमा प्रार्थना गर्छौँ, परमेश्वरले त्यो गर्नुहुनेछ। आमेन। अझै हामी अगाडि बढ्नेछौँ। पहिलो यूहन्ना 4:17 हेरौँ त। पहिलो यूहन्ना है, यूहन्ना मात्र होइन, पहिलो यूहन्ना 4:17 न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। आमेन। हेर्नुहोस् त, यीशु जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। आमेन। यीशु जस्तो हुनुहुन्थ्यो, यीशु संसारमा आउँदा कस्तो हुनुभयो? उहाँ सबै अख्तियारले भरिपूर्ण हुनुहुन्थ्यो। सबै कुराहरू उहाँले माथि अधिकार गर्नुभयो। रोगीमाथि उहाँले अधिकार गर्नुभयो, रोग र बिमारमाथि उहाँले अधिकार गर्नुभयो, पापमाथि उहाँले अधिकार गर्नुभयो, सबै कुराहरूमाथि उहाँले अधिकार गर्नुभयो। अनि वचनले के भन्छ भने न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। आमेन। तपाईँ र म अख्तियारले भरिपूर्ण व्यक्तिहरू हौँ। ख्रिस्टमा हाम्रो ओहदाले पितासँग हामीलाई ख्रिस्ट जस्तै बनाएको छ। हेर्नुहोस् न, हाम्रो ओहदा, ओहदा भनेको बुझ्नुहुन्छ के हो? ओहदा पद है। ख्रिस्ट, हामीलाई ख्रिस्टसँगै उहाँले पिताले राख्नु भएको छ। हामीलाई ख्रिस्ट यीशुसँगै पिताले हाम्रो ओहदा ख्रिस्ट यीशुसँगै हामीलाई राख्नु भएको छ संसारमा। अब तपाईँ र म त्यसको मतलब के, हामी ख्रिस्ट यीशु होइनौँ, उहाँ जस्तै समान हामीलाई बनाउनु भएको। हामी ख्रिस्ट होइनौँ। फेरि कतिले फेरि उस्तै भएको हामी ख्रिस्ट हो भन्दै हिँड्नु होला, फेरि तपाईँ फेरि झुटो शिक्षा बन्नुहुन्छ फेरि, कि तपाईँ ख्रिस्ट होइन, म ख्रिस्ट होइन, तर हामीलाई ख्रिस्टकै ओहदामा उहाँले राख्नु भएको छ। किन? सम्पूर्ण अधिकारले भरिपूर्ण गरेर। संसारमा यीशु कसरी कुन तरिकाले उहाँ अधिकारले भरिनु भएको थियो, हामीलाई पनि त्यही अधिकारमा उहाँले राख्नु भएको छ। हाम्रो ओहदा चाहिँ त्यो ओहदामा हामीलाई राख्नु भएको छ। र त्यो ओहदामा भयौँ भन्दैमा हामी फल्ना बन्नु सक्दैनौँ नि। कति हेर्नुहोस् त, आर्मीमा धेरैजना मेजरहरू हुन्छ, हो कि होइन त? तर एउटा मेजर अर्को मेजर बन्नु सक्छ? सक्दैन नि। उनीहरूको ओहदा पो एउटै हुन्छ त, तर व्यक्ति त भिन्नै भिन्नै हो नि। त्यसरी नै ख्रिस्टको ओहदामा हामी राखिएकाहरू छौँ। त्यसको मतलब हामी सम्पूर्ण अधिकारले भरिएकाहरू हौँ भन्नु खोजेको। आमेन। ल, अझ हामी अगाडि बढौँ अनि यूहन्ना 15:16 हेरौँ त। ख्रिस्टले हामीलाई आफ्नो अख्तियार मुनि वकिल बनाउनु भएको छ अरे। अख्तियार मुनि, अख्तियार युक्त वकिल बनाउनु भएको छ अरे। हेर्नुहोस् त, मेरो ह्यान्डआउटले भन्छ ख्रिस्टले हामीलाई आफ्नो अख्तियार युक्त वकिल बनाउनु भएको छ। यूहन्ना 15:16, पहिलो यूहन्ना होइन है, यूहन्ना चाहिँ 15:16मा, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूमा फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। आज वकिलले के गर्छ भने फल्ना फल्नाको लागि छिनोफानो गरिदिन्छ नि, होइन र? वकिलले आफ्नै मुद्दा लड्छ भन्नु न हौ, कि वकिलले आफ्नै मुद्दा लड्छ? लड्दैन नि, वकिलले अर्काको मुद्दा लडिदिन्छ। त्यसरी नै यहाँनिर मेरो ह्यान्डआउटले के भन्छ भने त ख्रिस्टले हामीलाई आफ्नो अख्तियार युक्त वकिल बनाउनु भएको छ। त्यसको मतलब चाहिँ तपाईँ र मलाई उहाँले पिताको नाममा जे माग्छौँ, पिताको नाममा हामी जे माग्छौँ त्यो हाम्रो निम्ति उहाँले गरिदिनु हुनेछ। हामी मानिसको चङ्गाइको लागि हामी कतिचोटि गर्छौँ होइन, कतिचोटि मानिसको चङ्गाइको लागि, मानिसको छुटकाराको लागि, मानिसको कति हामी विभिन्न कुराको लागि हामी प्रार्थना गर्छौँ, तर हामी यीशुको नाउँमा जब गर्छौँ परमेश्वरले त्यो प्रार्थना सुन्नुहुनेछ। आमेन। त्यस कारणले गर्दा प्रियहरू, हामी नबिर्सौँ। एक नम्बरमा तपाईँ र म अख्तियार पाएका व्यक्तिहरू हौँ। दुई नम्बरमा हामी अख्तियार पाएको व्यक्ति अख्तियार मुनि हुनु जरुरत छ है। दुई नम्बर त्यो हामीले बुझ्नु जरुरत छ। त्यस कारणले गर्दाखेरि आज अनि त्यो अख्तियार हामीले कसको नाउँमा पाएका छौँ? यीशुको नाउँमा पाएका छौँ। त्यो हामीले बुझ्नु जरुरत छ। अनि हामी अझ अगाडि बढ्नेछौँ। कृपया मर्कूस 16:15-20 हामी हेरौँ त। हामीसँग उहाँको काम गर्ने, उहाँको नाउँ प्रयोग गर्ने अख्तियार छ। मर्कूस 16:15-20 हामीसँग उहाँको काम गर्ने र उहाँको नाउँ प्रयोग गर्ने अख्तियार छ। आज तपाईँ र मसँग परमेश्वरको काम गर्ने अधिकार छ। किन? परमेश्वरको काम गर्नु तपाईँ र मलाई उहाँले चुन्नु भएको छ। आमेन। उहाँको काम गर्ने अख्तियार अब तपाईँ र मसँग छ। उहाँको नाउँ प्रयोग गर्ने अख्तियार अब तपाईँ र मसँग छ। मर्कूस कतिको अरे? मर्कूस 16:15-20 म पढ्नेछु है त। म पढ्छु, यहाँहरूले आफ्नो बाइबल हेर्नुहोला।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो उहाँको काम गर्ने अधिकार हामीले पाएका छौँ। यो हामीलाई अधिकार दिएको हो। सुन्दै हुनुहुन्छ नि? हामी कसको नाउँमा प्रचार गर्छौँ? यीशुको नाउँमा। कसको प्रचार गर्छौँ? यीशुको प्रचार गर्छौँ। किन? स्वर्गीय राज्य उहाँको। आमेन। हामी यीशुको प्रचार गर्छौँ। अनि यो अधिकार हामीले कहाँ पायौँ? यहाँनिर पायौँ, यहाँ बाइबलमा हामीले पायौँ। किनभने सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। हेर्नुहोस् त, तपाईँ र मेरो काम मान्छेलाई जबरजस्ती गर्ने होइन। सुन्दै हुनुहुन्छ नि? मान्छेलाई जबरजस्ती गर्ने होइन। तपाईँ र मेरो काम प्रचार गर्ने हो। यीशुले कहीँ पनि जबरजस्ती गर्नु सिकाउनु भएन। यीशुले कसैलाई जबरजस्ती गर्नु भएन। सुन्दै हुनुहुन्छ? यीशुले कसैलाई जबरजस्ती गर्नु भएन। आज त ग्रहण गर्नै पर्छ, गर कि गर, गर कि गर, तैँले यीशुलाई चिन त चर्च आइज भनेर जबरजस्ती यीशुले गर्नु भएन। अनि तपाईँ र म जबरजस्ती गर्नु हुँदैन। यहाँ बाइबलले त्यही भन्छ कि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। जब तपाईँ र मैले विश्वास गर्छौँ र बप्तिस्मा लिन्छौँ, तपाईँ र म उद्धार पाउनेछौँ। तर विश्वास नगर्ने के हुनेछ? दोषी ठहरिनेछ। तर सुसमाचार प्रचार गर्ने काम हाम्रो हो। अनि यहाँ त्यति मात्र, अझ तल म पढ्नेछु। विश्वास गर्नेसँगै चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा, कसको नाउँमा? यीशुको नाउँमा भन्नुहोस् नाउँ। तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। तपाईँ र मैले परमेश्वरको काम गर्ने र उहाँको नाउँ प्रयोग गर्ने अख्तियार पाएका छौँ। आमेन। अब हामी अख्तियारले भरिपूर्ण व्यक्तिहरू हौँ। त्यसकारणले प्रियहरू, हामी हाम्रो अख्तियारलाई प्रयोग, अख्तियार तपाईँ र मैले प्रयोग गर्नु जरुरत छ। अख्तियार पाएपछि तपाईँ र म त्यत्तिकै बस्ने होइन, अख्तियारलाई प्रयोग गर्ने हो। धेरैचोटि हामी अख्तियार पाएर यत्तिकै बसिरहेका छौँ। धेरै विश्वासीहरूले अख्तियार पाएका छन्, तर अख्तियारलाई प्रयोग गर्नु डराउँछन्। अनि मलाई यसो अहिले पो यहाँ बोल्दै गर्दा यो पनि लाग्यो, किन डरायो भने परमेश्वरको अधीनमा नभएपछि मान्छेलाई डर लाग्छ नि त। डरको बन्धनमा पर्छ क्या मान्छेहरू। जब मान्छेहरू परमेश्वरको अधीनमा हुँदैन नि, मान्छे डरको अधीनमा हुन्छ। सुन्दै हुनुहुन्छ नि? मान्छेमा परमेश्वरको अधीन छैन भने मान्छे डरको अधीन, शैतानको अधीन मान्छे पर्नु जान्छ। जब मान्छेमा डरको अधीन हुन्छ, मान्छे डराउँछ प्रार्थना गर्नु, धक मान्छ प्रार्थना गर्नु। प्रार्थना गरिदेऊ न हौ भन्यो भने, होइन मैले होइन, तपाईँले नै गरिदिनु न, मैले गर्दा अलिक लाग्दैन होला, तपाईँले नै गरिदिनु। लाग्ने नलाग्ने हो यो। सबैले अधिकार पाएको छ, विश्वाससँग गर्ने हो यीशुको नाउँमा। तर के गर्नु अब अख्तियार अब परमेश्वरकै अधीनमा नबसेपछि त डर लागिगयो नि त। परमेश्वरको अधीनमा नबसेपछि धक लाग्यो नि मान्छेलाई। बाइबलले त भन्छ हामीलाई यीशुकै ओदामा राखिएको छ। यीशुले हेर्नुहोस् त, संसारमा 2000 वर्ष अगाडि उहाँले गर्नुभएको आश्चर्य कर्महरू हाम्रो बाइबलले यसरी ठ्याक्कै मिलाएको छ कि एउटा प्याराफ्रेज, उहाँले गर्नुभएको त्यो आश्चर्य कर्महरू सबै वर्णन गर्ने भने त्यो पुस्तक संसारमा अटाउने थिएन भनेर एउटा प्याराफ्रेज त्यहाँ बनाएको छ। हेर्नुहोस् त, यीशुले कति धेरै आश्चर्य कर्महरू गर्नु, त्यसको मतलब के हो त? यीशुले प्रशस्तै आश्चर्य कर्महरू गर्नुभयो भन्नु खोजेको। संसारमा नअटाउने भनेको किताब लेखेर नअटाउने भन्नु खोजेको होइन। त्यो चाहिँ एउटा त्यसलाई चाहिँ के भन्छ भने, के भन्छ प्याराफ्रेज बनाएको नेपालीमा, साङ्केतिक तरिकाले उहाँले गर्नुभएको आश्चर्य कर्महरू सबै टिप्ने भने त्यो किताब संसारमा अटाउने थिएन। त्यसको मतलब धेरै आश्चर्य कर्महरू उहाँले गर्नुभयो। किन उहाँ आफै पनि, उहाँले हिजो हामीले हेऱ्यौँ नि, मलाई पठाउनेको इच्छा पुरा गर्ने मेरो म जे गर्छु, जसले मलाई पठाउनु भयो उहाँले जे भन्नुभयो म त्यो मात्रै गर्नेछु, उहाँको इच्छा म पालन गर्नेछु। हिजो हामीले त्यो भाइ यूहन्नाको सुसमाचारमा हेऱ्यौँ नि, होइन? त्यस कारणले गर्दा प्रियहरू, आज हामी धेरैचोटि परमेश्वरको अधीनमा नभएपछि मान्छेलाई प्रार्थना गर्नु हिम्मत आउँदैन। तपाईँहरूले आफै पनि विचार गर्नुहोस् है, कहिलेकाहीँ हामी परमेश्वरको अधीनमा भएनौँ भने हामीलाई प्रार्थना गर्ने हिम्मत आउँदैन। लु अर्कोले गरिदिनु, अर्कोले गरिदिनु।
तपाईँहरू गएर गर्नु, अर्कोले गर्नु, फल्नाले गरिदिनु, होइन सँगै छ भने पनि तपाईँले गरिदिनु न, हामी तपाईँसँगै आमेन भनिदिउँला भनेर। हेर्नुहोस् प्रियहरू, हामी त्यो होइन, हामी सबैले अख्तियार पाएका छौँ, डराउने कुरो छैन। किनभने बाइबल अघि हामीले हेऱ्यौँ नि, हामीले अधिकार पाएका छौँ र उहाँले हाम्रो प्रार्थनाहरू सँगसँगै हाम्रो पछाडि परमेश्वर हुनुहुन्छ र हामीले भनेको उहाँले गर्नुहुन्छ। हेरेनौँ त अघि? हेऱ्यौँ नि। त्यस कारणले गर्दा हाम्रो अख्तियारलाई हामी प्रयोग गरौँ, हामी परमेश्वरको अधीनमा बसौँ, नडराउँ, नडराउँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। शैतानले देख्दाखेरि, तपाईँ र मलाई देख्दाखेरि नडराउला, तर जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ शैतान डराउँछ। आमेन। शैतान डराउँछ। किनभने हेर्नुहोस् त, एउटा ट्राफिक पुलिसले हाम्रो जस्तै लुगा लगाएर सिटी बजाओस् त टेर्छ? ट्राफिक पुलिस जब उसको त लुगा लगाएर सिटी बजाओस् त सबैजना सतर्क भइहाल्छ, हो कि होइन त? उसको ड्रेस लगाएर सिटी बजाएपछि के हुन्छ? सतर्क हुन्छ। उसको ड्रेस लगाएपछि ऊ ट्राफिक रहेछ, ऊ एउटा अख्तियार पाएको व्यक्ति रहेछ भन्ने थाहा हुन्छ। हामी पनि जब परमेश्वरको अधीनमा रहन्छौँ शैतान डराउँछ। तर हामी परमेश्वरको अधीनमा भएन भने शैतान कहाँ डराउँछ? हाँस्छ शैतान, स्केवसको छोराहरूलाई जस्तो नाङ्गै खेच्छ तपाईँ र मलाई। सुन्दै हुनुहुन्छ नि? त्यसकारण तपाईँ र म परमेश्वरको अधीनमा भयौँ भने शैतान डराउँछ, शैतान डराउँछ। त्यस कारणले गर्दाखेरि प्रियहरू, अझ हामी अगाडि बढौँ। हामी हेऱ्यौँ भने प्रेरितको पुस्तकमा हेऱ्यौँ भने जब यीशुले त्यो अधिकार मानिसहरूलाई दिनुभयो नि, यीशुले अधिकार मानिसहरूलाई दिनुभयो अनि उहाँको नाउँमा अख्तियार दिनुभयो। सुरुको चर्चहरूमा हामीले हेऱ्यौँ भने चर्चहरूले अख्तियारलाई प्रयोग गरेको हामी बाइबलमा पाउँछौँ है। त्यो केही उदाहरणहरू हामी हेरौँ, त्यहाँदेखि हामी अर्को एउटा खण्ड हेरेर हामी धेरै लामो जाँदैनौँ। सुरुको मण्डलीहरूमा यीशुको नाउँको आश्चर्यजनक प्रयोग हामी हेरौँ। प्रेरित 3:1-10 हेरौँ न। प्रेरित 3:1-10 यहाँनिर एउटा घटना छ, यहाँनिर एउटा घटना छ। प्रेरित 3:1-10 जन्मैदेखि लङ्गडो भएको, जन्मैदेखि नै लङ्गडो यीशुको नाउँमा तुरुन्तै निको भएको छ। भन्नुहोस् त, जन्मदेखिको लङ्गडो यीशुको नाउँमा तुरुन्तै निको भएको। यो घटना म पढ्छु, यहाँहरूले सुन्नुहोला। पत्रुस र यूहन्ना, पत्रुस र यूहन्ना नभन्नुहोस् है, म पढ्छु है, तपाईँहरूले फेरि पत्रुस र यूहन्ना भन्नु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। पत्रुस र यूहन्ना यीशुको चेलाहरू थिए। आमेन। यीशुको 12 जना चेलाहरूमा पत्रुस र यूहन्ना 2 जना चेला थिए। अनि उनीहरूलाई यीशुले अधिकार दिनुभएको थियो, उहाँको नाउँमा भूतहरू निकाल्ने, उहाँको नाउँमा निको बनाउने, उहाँको नाउँमा सबै कुराहरूमाथि अधिकार दिएको थियो। अनि उनीहरूले आफ्नो अधिकार बुझेको थियो। सुन्दै हुनुहुन्छ? आज हामीले पनि हाम्रो अधिकार बुझ्नु जरुरत छ। अनि यहाँदेखि उनीहरू एक दिन प्रार्थना गर्नुको लागि उनीहरू 3 बजे मन्दिरमा जाँदै थिए। त्यो मन्दिर भने के हो भने हाम्रो जस्तो मन्दिर होइन। त्यहाँ हुने मन्दिर चाहिँ के हो भने यहुदीहरूले प्रार्थना गर्ने सेनागोग भन्छ इङ्ग्लिसमा चाहिँ, साइनागोग है, एउटा उनीहरूको प्रार्थना घर, सभा प्रार्थना घरमा उनीहरू जाँदै थिए। तर हाम्रो बाइबलमा मन्दिरले छैन, त्यहाँ चाहिँ हाम्रो मन्दिर हुनेबित्तिकै हाम्रो कन्सेप्ट फेरि अर्कै खालको जान्छ, किन हामी जन्मँदाखेरि त्यो देख्यौँ नि त। अनि मन्दिर भन्ने बित्तिकै हाम्रो चाहिँ यसो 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 भएको देख्छौँ जान्छ होइन। तर त्यहाँ बाइबलमा भनेको मन्दिर चाहिँ त्यो होइन, त्यो चाहिँ एउटा प्रार्थना घर हो, यस्तै घर, सभाघर, प्रार्थना घर होइन। त्यो घरमा उनीहरू प्रार्थना गर्नु जाँदै थिए 3 बजी। अनि मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मदेखि एकजना लङ्गडोलाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। हेर्नुहोस् त, एउटा मन्दिर जाने सुन्दर ढोकामा चाहिँ, सुन्दर भनेको नामै फेरि कति राम्रो बुट्टा भरेको सुन्दर भनेको होइन, सुन्दर नाउँ गरेको ढोकाको अगाडि चाहिँ मानिसहरूले त्यो लङ्गडोलाई, त्यो जन्मदेखिको लङ्गडोलाई ल्याएर राखिदिन्थे। अनि त्यो मान्छेले आएर जहिले भिख माग्थ्यो, जहिले भिख माग्थ्यो है। अनि यहाँनिर पत्रुस र यूहन्नासँग त्यसको भेट हुन्छ। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नालेसँग पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीलाई हेर। यूहन्ना र पत्रुस जाँदै थियो, सुन्दै हुनुहुन्छ नि? यूहन्ना र पत्रुस जाँदै थियो यसरी, अनि त्यहाँनिर भिख माग्ने मान्छे लङ्गडो बसिरहेको थियो। अनि उसले पत्रुस र यूहन्नालाई भिख माग्यो, मलाई अलिकति खानुलाई केही दिनुहोस्, मसँग केही पनि छैन, म यस्तो छु उस्तो छु। अनि दुईजनाले यसरी हेरिराखे एकछिन, यीशुको चेलाहरूले एकछिन यसो हेरिराखे त्यहाँनिर, बाइबलले त्यही भन्छ, एकछिन हेरिराख्यो। तिनीहरूदेखि केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। हेर्नुहोस् त, फेरि पनि त्यो लङ्गडोले पनि अब पत्रुस र यूहन्नाले हेरेपछि लङ्गडोले पनि आहो अझै केही पाउँछु कि क्या हो म, उसले पनि आशा गरेर यसो र हात पनि माग्यो होला मेरो विचारमा, यसो हेरिराख्यो उसले पनि ध्यान दिएर है। अनि यहाँनिर बडो त्यहाँदेखि यहाँदेखि एउटा एकदमै रमाइलो घटना यहाँनिर हुन्छ। तब पत्रुसले भने, हेर्नुहोस् है, पत्रुसले भने, किन यीशुको चेलाहरू त्यति बेला अरबपति थिएनन्, यीशुको चेलाहरू करोडपति थिएनन्। सुन्दै हुनुहुन्छ नि? यीशुको चेलाहरू करोडपति थिएनन्, अरबपति थिएनन्। अनि यीशुको चेलाहरू त्यति बेला साधारण व्यक्तिहरू थिए। त्यसैले तपाईँ र म आज करोडपति छैन होला, अरबपति छैन होला, तपाईँ र मैले मन दुखाउनु पर्दैन प्रियहरू। म त करोडपति छुइनँ, अरबपति छुइनँ, मसँग केही पनि छैन, मन दुखाउनु जरुरत छैन। किनकि यीशुको चेलाहरूले त्यति बेला हामीसँग यीशुको नाउँ छ भनेर गर्व गरेर हिँड्थे। आमेन। आज तपाईँ र म जब यीशुको नाउँ, किनभने त्यो सबै कुराहरूमाथि अख्तियार भएको नाउँ हामीले पाएपछि अब के चाहियो अरू, होइन र? अब हाम्रो काम त अख्तियारलाई प्रयोग गर्ने हो नि। तर हामी के गर्छौँ? आँखाले हेरेर मानिसहरूको के भन्छ सिको गरेर, मानिसहरूले कसो गर्यो के गर्यो त्यसमा आफूलाई दाँजेर हामी त दिन प्रतिदिन माया लाग्दो भएर बस्छौँ। अरे हामी केही नहोला, तर यो शरीर स्वर्गीय नागरिक हो भनेर हिँड्नु सकौँ न। यो शरीर स्वर्गीय नागरिक हो। एक दिन यो शरीरले संसार छोड्छ, त्यो शरीर स्वर्गीय जान्छ। यो शरीरले सबै कुराहरूमाथि अख्तियार पाएको छ यीशुको नाउँमा। अरे हामी त एउटा घमण्ड गरेर हिँड्नुपर्ने हो नि। अनि यहाँनिर यीशुको चेलाहरू हेर्नुहोस् त, केही थिएन उनीहरूसँग। अनि उनीहरूलाई त्यो भिखारीले मागिबस्दाखेरि अब भिखारीलाई अनि यीशुको चेलाले के भन्छ हेर्नुहोस् त, सुन चाँदी मसँग छैन, तर जे मसित छ म तँलाई दिन्छु। उसँग पैसा थिएन, उसँग सुन चाँदी थिएन। अनि यीशुको चेलाले पत्रुसले के भन्छ, सुन चाँदी मसँग छैन, हेर सुन भिखारी। त्यो मैले थपिदिएँ है, ताकि तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ होस् भनेर, ताकि तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ होस् भनेर। सुन भिखारी, मसँग सुन चाँदी छैन, तैँले मलाई भिख मागिरहेछस्, तर मसँग जे छ म तँलाई त्यो दिन्छु आज। आमेन। अनि त्यहाँदेखि पत्रुसले आफ्नो अख्तियारलाई त्यहाँ प्रयोग गर्दैछ। सुन्दै हुनुहुन्छ नि? पत्रुसले आफ्नो अख्तियारलाई त्यहाँनिर प्रयोग गर्दैछ। अनि उसले के भन्छ यहाँनिर, सुन चाँदी मसँग छैन, तर मसित जे छ म तँलाई दिन्छु। नाजरतको यीशुको नाउँमा हिँड। हेर्नुहोस् त, कसको नाउँमा अरे? यीशुको नाउँमा हिँड, यीशुको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। त्यो जन्मदेखिकै लङ्गडोलाई सुन चाँदी मसँग छैन, तर मसँग जे छ म तँलाई त्यही दिन्छु, यीशुको नाउँमा उठेर हिँड भनेर हात पक्रेर जुरुक्क उठाइदियो पत्रुसले। अनि यहाँनिर के छ हेर्नुहोस् त, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टामा गोलीगाँठोमा तागत आयो। आमेन। किनकि यीशुको नाउँमा सबै कुराहरूमाथि हामीलाई अधिकार दिएको छ। जब तपाईँ र म हाम्रो अख्तियारलाई प्रयोग गर्छौँ, परमेश्वर हाम्रो पछाडि हुनुहुन्छ। अघि हामीले पढ्यौँ नि, होइन र?
जब हामीले यीशुको नाउँमा हाम्रो अख्तियारलाई प्रयोग गर्छौँ, परमेश्वर हाम्रो पछाडि हुनुहुन्छ र उहाँले त्यो गरिदिनु हुनेछ। अनि यहाँनिर पनि त्यही घटना घट्यो। जब उनले मसँग केही पनि सुन चाँदी छैन, तर मसँग जे छ म तँलाई त्यो दिन्छु। अनि उसले यीशुको नाउँमा उठेर हिँड भनेर हात पक्रेर जुरुक्कै उछालेको, खुट्टाहरूमा बल तागत छिरेर आयो। अनि त्यहाँदेखि के छ हेर्नुहोस् है, अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। आमेन। र हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँगै मन्दिरमा पस्यो। सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। आमेन। हेर्नुहोस् त प्रियहरू, आज यीशुको नाउँमा त्यो शक्ति छ। आमेन। आज तपाईँ र मसँग यीशुको नाउँमा त्यो शक्ति छ। पहिलो शताब्दीको चर्चहरूले त्यो शक्तिलाई प्रयोग गर्यो। यीशुको चेलाहरूले त्यो अख्तियारलाई प्रयोग गर्यो। आज पत्रुसले त्यो अख्तियारलाई प्रयोग गर्यो। किन? पत्रुससँग त्यो अख्तियार थियो। उसँग सुनचाँदी थिएन, तर उसँग त्यो अख्तियार थियो। यीशुको नाउँमा रोगी बिरामी निको बनाउन अख्तियार थियो। किनभने हामीले त्यहाँनिर बाइबलमा पाउँछौँ, मर्कुसको पुस्तकमा, तिमीहरूले मेरो नाउँमा रोगी बिरामीमाथि हात राख्नेछौ, तिनीहरू निको हुनेछ। कसको नाउँमा? यीशुको नाउँमा। आज त्यो अख्तियार अनि पत्रुसले यहाँनिर प्रयोग गरेका हामी पाउँछौँ। आमेन। यो एउटा उदाहरण हो, यीशुको नाउँमा आश्चर्य कर्म भएको एउटा उदाहरण। आज तपाईँ र मसँग त्यो अधिकार छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, जब तपाईँ र म कसैले हाम्रो लागि प्रार्थना गरिदिएन होला, हामी आफै रोगी बिरामी जो छौँ यहाँनिर, हामी आफैले म यीशुको नाउँमा निको हुनेछु भनेर हामीले यदि घोषणा गऱ्यौँ र हाम्रो अख्तियारलाई प्रयोग गऱ्यौँ भने यीशुले तपाईँ र मेरो रोग बिमार निको बनाउन सक्नुहुन्छ। आमेन। तर आज हामीले प्रयोग गर्नु पर्यो। धेरैचोटि हामी प्रयोग गर्दैनौँ, हामी डराउँछौँ, हिचकिचाउँछौँ, हुन्छ कि हुन्न होला भनेर शङ्का गर्छौँ। शङ्का गरेपछि आफ्नो अधिकार प्रयोग हुँदैन। ट्राफिक पनि शङ्का गर्दै घरि सिटी बजाउनु खोज्ने, डराउँदै सिटी बजाउँदै डराउँदै गऱ्यो भने के गर्छ? गाडीले टेर्छ भन्नु न हौ, ऊ शिलाले टेर्छ। मेरो बहिनीहरू जिस्काइदिन्छु नि अब म। शिलाले स्कुटर कुदाउँदै आइन्, ट्राफिक घरि सिटी बजाउनु खोज्छ घरि लुक्छ, सिटी बजाउनु खोज्छ घरि लुक्छ, उसले त स्कुटर सिधै कुदाइदिन्छ नि अब, होइन र? तर यदि त्यो ट्राफिक चाहिँ उसको वर्दी लगाएर टोपी लगाएर निस्केर शिलालाई तुरन्त बजाइदियो भने केटी त ठाउँको ठाउँ रोकिहाल्छ। किन? किनभने उसको त्यो वर्दीमा शक्ति छ। हामी पनि परमेश्वरको अधीनमा रहेर, परमेश्वरको अधीनमा बसेर जब हाम्रो अख्तियारलाई हामी यीशुको नाउँमा प्रयोग गर्छौँ, शैतानले त्यो मान्नुपर्छ, रोग र बिमारले त्यो मान्नुपर्छ, कुनै पनि कुराले त्यो मान्नुपर्छ। आमेन। किनभने संसारमा सबैभन्दा ब्रह्माण्डमै यीशुको नाउँ सबैभन्दा उच्चमा छ। अनि बाइबलमा चाहिँ यीशुको नाउँमा सबैले घुँडा टेक्नुपर्छ र यीशुको नाउँमा सबैले प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। त्यसो भए हामीले हाम्रो अख्तियारलाई प्रयोग गर्न जरुरत छ। कतिचोटि हामी सोच्छौँ, म त ला अब म एक्लै छु, बिरामी छु, मेरो लागि प्रार्थना गरिदिने मान्छे पनि आएको छैन, म के गर्ने? एकजना पास्टरको म उदाहरण दिन्छु। त्यो पास्टर अहिले क्यानाडामा छ, गुरुङ हो। उसको बाजे धेरै पुरानो, धेरै पुरानो, धेरै पुरानो रामघाट चर्चको स्थापना कालको मान्छे हो उसको बाजे गुरुङ। अनि त्यो पास्टर, जवान पास्टर, त्यो पास्टर उसको जीवन जवानी कालमा ऊ क्रिस्चियन फ्यामिलीमा जन्म्यो, क्रिस्चियन फ्यामिलीमै हुर्कियो। तर जब जवान हुँदै गर्दाखेरि ड्रग एडिक्ट, ड्रगको लतमा ऊ फस्यो। अनि ऊ ठुलो रोग र बिमारले उसलाई पक्ड्यो। हेपाटाइटिस के भन्छ एउटा बिसी के एउटा, त्यो चाहिँ खतरा हुँदो रहेछ नि एउटा, कुन चाहिँ हेपाटाइटिसले उसलाई भेट्यो। नाम चाहिँ बी र सी ए कुन चाहिँ, त्यो चाहिँ नाम बिर्सेँ मैले होइन। त्यो कुन चाहिँले पक्ड्यो उसलाई। अनि उसलाई मान्छेको उसको छेउमा मान्छेहरू आउनु डराउनु सुरु गर्यो, किन सर्दो रहेछ नि त्यो। अनि ऊ कोठामा अब ऊ आफ्नो मृत्यु पर्खिरहेको थियो अरे। हेर्नुहोस् है, उसको गवाई हो। कोठामा उसले मृत्यु पर्खिरहेको थियो। उसलाई डक्टरले अब हप्ता दिनको डेट दिएको थियो। सबैजना उसको छेउमा जानु डराउँथ्यो अरे। कोठामा ऊ एक्लै, कोठामा ऊ एक्लै। अनि मृत्यु पर्खी छटपटाएका छटपटाएकै घिसिरिँदै हिँड्ने, छटपटाउने, कोठामा कोही पनि आउनु मान्दैन थियो, किनभने उसको त्यो हेपाटाइटिस चाहिँ अर्को मान्छेमा सर्छ भनेर।
अनि त्यसरी ऊ जीवनको अन्तिम अवस्थामा 4-5 दिन थियो अरे उसको मृत्यु, अब डक्टरले दिएको डेट पर्खिनु उसको। त्यति बेला उसलाई उसको हृदयमा परमेश्वरप्रतिको भय बढेर आएछ। उसले भनेछ, मेरो बाजेले प्रभु तपाईँको यत्रो सेवा गर्यो, म तपाईँको सेवा गर्नु चाहन्छु, मलाई बचाउनुहोस् प्रभु, म एकचोटि तपाईँको सेवा गर्नु चाहन्छु, म बाँच्नु चाहन्छु प्रभु, म मर्नु चाहन्दिनँ, किन मेरो हजुरबुवाले तपाईँको सेवा गरेको छ, म बाँच्नु चाहन्छु। जब उसले एउटा कमिटमेन्ट गर्यो प्रभुसँग, जब उसले कमिटमेन्ट गर्यो, ऊ यीशुको नाउँमा उसको रोगहरूमाथि उसले अधिकार गर्यो, बोल्यो। अनि त्यो दिन ऊ हिँड्नु नसक्ने मान्छे, घिस्रिने मान्छे खाटदेखि बुरुक्क उफ्रेर बाहिर निस्क्यो अरे। हेर्नुहोस् है, खाटदेखि बुरुक्क उफ्रेर बाहिर निस्क्यो अरे ऊ। उसले आफ्नो चङ्गाई उसले आफ्नो जीवनमा पायो। आमेन। उसले आफ्नो जीवनमा चङ्गाई पायो, ऊ निको भयो त्यो दिन। सबै परिवार छक्क पर्यो, यो हिँड्नु नसक्ने मान्छे, घिसिरहेको मान्छे ऊ अहिले कोठामा त उफ्रिँदैछ त। सबै परिवार छक्क पर्यो, दङ्ग भयो। उसको मृत्यु हुनु 5 दिन बाँकी थियो। अनि प्रभुले उसलाई निको बनाउनु भयो। उसले आफ्नो अख्तियारलाई प्रयोग गर्यो। अनि त्यहाँदेखि त्यो पास्टर अहिले उसको चर्चमा हामी गयौँ पोखरामा, उसले सङ्गति गर्दै गरेको चर्चमा एउटा इन्डोनेसियन एकजना दिदीसँग उसको विवाह भयो, छोरी जन्म्यो। अहिले प्रभुले ढोका खोल्नुभयो, ऊ क्यानाडामा छ अहिले। आमेन। मृत्यु पर्खिरहेको मान्छे अहिले क्यानाडामा छ। क्यानाडामा उसले अहिले ड्रग एडिक्टहरूको बिचमा सङ्गति गरिरहेको छ, किन ऊ आफै ड्रग एडिक्ट ब्याकग्राउन्डबाट आएको छ र उसले अहिले ड्रग एडिक्टहरूको बिचमा क्यानाडामा अहिले सङ्गति गरेर। हेर्नुहोस् त, हाम्रो प्रभु कति महान हुनुहुन्छ। त तपाईँ र मैले हाम्रो अख्तियारलाई प्रयोग गर्नु जरुरत छ प्रिय। हामी कतिचोटि एक्लै होलाौँ, घरमा हामी एक्लै छौँ होला, बिमारी भएर एक्लै बसिरहेका छौँ, रुममा बेडमा छौँ, तर तपाईँ र मसँग शक्ति छ प्रियहरू। तपाईँ र मैले अरू कतिचोटि आउनु नसक्ला, त तपाईँ र म त्यो बिमारी अवस्थामा यदि हामीले हाम्रो प्रभुले दिनुभएको अख्तियारलाई प्रयोग गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई निको बनाउनुहुन्छ। आमेन। हामी सबैसँग त्यो अधिकार छ। यदि कुरा कति हामी प्रयोग गर्दैनौँ, हामी डराएर बस्छौँ अनि हामी रिसाएर बस्छौँ। मलाई भेट्नु कोही पनि मान्छे आइदिएन, मलाई हेर्नु कोही पनि मान्छे आइदिएन, मलाई मेरो लागि प्रार्थना गरिदिनु कोही पनि आइदिएन। अरे अख्तियार अनि कसरी अनि हामी निको हुन्छौँ? अनि हामी स्वयं अख्तियार बोकेको मान्छे छौँ। कतिचोटि मानिसहरू विभिन्न परिस्थिति आउनु नसक्ला, हो किन भन्नुहोस् त? कतिचोटि मानिसहरू विभिन्न परिस्थिति परेर भेट्न आउनु नसक्ला, तर यदि हामी त्यो बेडमा एक्लै हुँदाखेरि हामीले हाम्रो अख्तियारलाई प्रयोग गऱ्यौँ भने परमेश्वरले काम गर्नुहुन्छ। किन अघि हामीले हेऱ्यौँ नि, जब हामी हाम्रो अख्तियार प्रयोग गर्छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामीले हाम्रो अख्तियारलाई प्रयोग गर्नु जरुरत छ। अनि हामीले यहाँनिर हेऱ्यौँ भने पत्रुसले आफ्नो अख्तियारलाई प्रयोग गर्यो। त्यो बिरामी मान्छेको खुट्टामा सबै गोलीगाँठोमा बलहरू आयो। अनि त्यहाँदेखि के गर्नु थाल्यो? उफ्रिँदै नाच्दै प्रभुको प्रशंसा गर्दै मन्दिरमा छिरिगयो भन्छ। त्यस कारणले प्रियहरू, आज उहाँको नाउँमा हामीलाई अख्तियार मिलेको छ। प्रेरित 3:16 पनि हामी पढौँ त। प्रेरित 3:16 उहाँको नाउँमाथि हामीले विश्वास गरेको उहाँको नाउँमाथि गरेको विश्वासले, कसको नाउँमाथि? यीशुको नाउँमाथि। आमेन। यीशुको नाउँमाथि गरेको विश्वासले उहाँकै नाउँले तिमीहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। हेर्नुहोस् त, यीशुको नाउँमा गरेको विश्वासले र यीशुको नाउँ, यहाँनिर के भन्छ? यीशु उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले, यीशुको नाउँले, यीशुको नाउँमा ब्रह्माण्डमाथि अख्तियार छ, हरेक प्राणीहरूमाथि अख्तियार छ, हरेक कुराहरूमाथि अख्तियार छ। यीशुको नाउँ सबैको नाउँभन्दा उच्चमा छ, बाइबलले भन्दछ। आमेन। त्यस कारणले गर्दा यहाँ उहाँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तिमीहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। ए पत्रुसले भन्छ, मैले बलियो तुल्याएँ भन्दिनँ। आजभोलि पो मान्छेहरू हामीले कसैको लागि प्रार्थना गर्दा निको भयो, मैले प्रार्थना गर्दा निको भएको नि, मैले प्रार्थना गर्दा निको भएको, म छक्कै पर्छु यार, होइन र? हो कि होइन भन्नुहोस् न। पत्रुसले यहाँ मैले प्रार्थना गर्दा निको भएको भन्दैन, मैले उठाएको भन्दैन। यहाँनिर के भन्छ त?
उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँको नाउँले तपाईँहरूले देखेको जानेको यस मानिसलाई बलियो तुल्यायो। हामीले प्रार्थना गर्दा मानिस निको होला, परमेश्वरले निको बनाउनु भयो भन्दैन। मैले प्रार्थना गर्दा निको भएको, मैले प्रार्थना गर्दा निको, म त खै अचम्म लाग्छ हिजो आज के भएको होला, होइन र? हामीले प्रभुलाई महिमा दिनुपर्छ प्रियहरू, किनभने गर्ने उहाँ हुनुहुन्छ। हामी त हाम्रो अख्तियारलाई प्रयोग गर्ने व्यक्ति मात्र हौँ, तर सबै कुरा गर्ने यीशु हुनुहुन्छ, किनकि उहाँको नाउँले सबै कुरा गर्छ, उहाँमाथिको विश्वासले सबै कुरा गर्छ। आज तपाईँ र मैले उहाँमाथि विश्वास गरेका छौँ भने, उहाँको नाउँमा हामीले आफूलाई घोषणा गरेका छौँ, आज प्रभुले तपाईँहरूलाई निको बनाउन सक्नुहुन्छ। आमेन। तपाईँ र मलाई, तपाईँलाई म निको बनाउन सक्दिनँ, तपाईँलाई अरू कसैले निको बनाउन सक्दैन, तर केवल यीशुले गर्नु सक्नुहुन्छ, किन यीशुको नाउँमा र यीशुमाथि गरेको विश्वासमा शक्ति छ। त्यसो भने तपाईँ र मैले धेरैचोटि हामी विश्वासीहरू अलिक होसियार हुनुपर्छ, यो कुरामा होसियार हुनुपर्छ। साँच्ची म तपाईँलाई भन्दैछु, मैले गरेको मैले गरेको नभनौँ आइन्दादेखि। तपाईँ र मैले केही पनि गरेको होइन, तपाईँ र मैले केवल आज्ञा पालन मात्रै गरेको हो। आमेन। प्रभुले गरेको सबै कुराहरू। अनि यहाँनिर हेर्छौँ यीशुको नाउँमा भएको चङ्गाईहरू। अनि अरू धेरै कुराहरू छन्। अब हामी एकछिन अलिक अगाडि बढौँ। अब अलिकति उहाँको अख्तियारको हामी अभ्यास गर्दै गर्दाखेरि प्रियहरू, तपाईँ र मैले जब हाम्रो अख्तियारको अभ्यास गर्दै गर्दाखेरि तपाईँ र मैले बोल्नु जरुरत छ। सुन्दै हुनुहुन्छ? तपाईँ र मैले बोल्नु जरुरत छ। यो हामी हेर्नेछौँ, किनभने अलिकति समय म अलिक अगाडि जान चाहन्छु। तपाईँ र मैले हाम्रो अख्तियारको जब अभ्यास गर्छौँ, भित्रभित्र छ नि विश्वास, अनि भित्रभित्र गरेको छु, भित्रभित्र गर्दैछु भन्छ धेरै मान्छेले। त्यो त्यसरी हुँदैन प्रियहरू। पत्रुसले पनि भित्रभित्री विश्वास गरेर अख्तियारलाई पनि भित्रभित्री नै गरेको भए हुन्थ्यो। त्यो भिखारीलाई देखेर मसँग विश्वास छ नि भनेर भित्रभित्री नै मनमा नै उठेर हिँड भनेको हुन्थ्यो के हुन्थ्यो? हाम्रो अख्तियारलाई हामी प्रवाह गर्नुको लागि हाम्रो मुखको बोली हाम्रो जरुरत छ। धेरैचोटि विश्वास गरेको छु नि भन्दा कहाँ छौ भने भित्री भित्री छ भन्छ कति विश्वासीहरूले। अब तपाईँले त्यो भित्री भित्री छ भन्नेलाई अलिक सम्झाउनुहोस्, त्यो भित्री भित्री मात्रै गरेर पो भित्री भएको कुरा बाहिर निस्किनुपर्छ भन्नुहोस्। आमेन। त्यो भित्री छ भने बाहिर निस्किनु पर्यो, त्यो भित्री भित्री मात्र भएको काम छैन। त्यो भित्री भित्री भएको त्यो छ कि छैन नि? कसले देखेको छ? बाहिर बोल्नै सक्दैन, त्यो भित्री भित्री छ, अब त्यो कसले देखेको छ? त्यो हुँदैन प्रियहरू। यहाँनिर मेरो ह्यान्ड्स आउटले भन्छ, जसरी पृथ्वीमा, यहाँ हेर्नुहोस् है, म केही मेरो ह्यान्ड्स केही पोइन्टहरू म पढ्न चाहन्छु। जसरी पृथ्वीका राजाहरू हुकुमी शासन चलाउँछन्, त्यसरी नै हामी पनि वचनद्वारा हाम्रो जीवनमा शासन गर्छौँ। आमेन। जसरी राजाहरूले हुकुम, राजाहरूले भित्री भित्री छ भन्दैन, फल्नालाई बक्तिस कि के भन्छ, के दिन्छौ उपहार, बक्सिस। अलिक जिब्रो मोटो छ र घरिघरि लाग्दैन होइन, बङ्गुरको मासुलाई अलिक मोटो बनायो के हो, बक्सिस होइन। त्यो बक्सिस दिँदाखेरि भित्री भित्री दिएर हुन्छ बक्सिस? राजाले हुकुम गर्छ नि त, फल्नालाई बोला त्यसलाई बक्सिस दे। त्यसरी नै हामी पनि हाम्रो वचनहरूद्वारा शासन गर्छौँ भन्छ बाइबलले। हाम्रो वचनद्वारा प्रियहरू, तपाईँ र मसँग यहाँ भित्री भएको कुरा हाम्रो वचनद्वारा हामीले बोल्नु जरुरत छ। यीशुले, परमेश्वरले संसार बनाउनु भयो भन्छ बाइबलले। संसार आफै बनिएन प्रियहरू। संसार आफै बनिने भएको भए अहिले हाम्रो यहाँ पनि त यहाँ अर्को अलिक मासतिर अर्को के बनिनु पर्ने हो नि त, जहिले तहिले केही न केही बनिएको बनिएको जानुपर्ने होइन र? सगरमाथा अर्को सगरमाथा बनिनु पर्ने आफै बन्दाखेरि सबै कुरा परमेश्वरले बनाउनु भयो, किनभने आफै केही पनि बन्दैन। तपाईँ र मैले त्यो केही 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 छैन, भाँडाकुँडाहरू केही पनि छैन, अब आफै भात पाक्छ भन्न बस्यो भने भात पाक्दैन। तपाईँले त्यहाँ चामल ल्याउनु पर्यो, भाँडा हुनु पर्यो, पानी हुनु पर्यो, आगो हुनु पर्यो, बल्ल त्यो भात पाक्छ। त्यसरी नै प्रियहरू, तपाईँ पृथ्वी पनि परमेश्वरले बोलेर बनाउनु भयो। बोलीमा शक्ति छ। तपाईँ र मेरो बोलीमा जीवन छ। तपाईँ र मेरो बोलीमा शक्ति छ। त्यसैले हाम्रो अख्तियार प्रयोग गर्नको लागि तपाईँ र मैले बोल्नुपर्छ। निको हुनुको लागि धेरैजना मान्छेहरूले मनमा नै बस्छ, अब मनमा नै प्रार्थना गर्दै मनमा नै बस्छ निको हुनुको लागि। अरे हाम्रो शक्ति छ मुखमा, बोलाउन। म निको हुनु चाहन्छु यीशुको नाउँमा, प्रभु मलाई छुनुहोस्, तपाईँको नाउँमा म अहिले निको हुन्छु। अरे बोलीमा शक्ति छ, मनमनैमा शक्ति छैन। त्यो भित्री भएको त छ कि छैन? अघि मैले भने नि, छ कि छैन नि? यहाँ के भयो, त्यही भन्छ मेरो ह्यान्डआउटले 1 नम्बरमा, जसरी पृथ्वीमा राजाले हुकुम चलाउँछन् त्यसरी नै हामी पनि वचनद्वारा जीवनमा शासन गर्छौँ। आमेन। 2 नम्बरमा यीशुलाई प्रभु मानेर हाम्रो जीवनमा, यीशुलाई प्रभु मानेर हाम्रो जीवन परमेश्वरमा समर्पित गर्छौँ। हेर्नुहोस् त, रोमी 10:9 र 10 भन्छ। अनि त्यसरी 3 नम्बरमा संसार बोलिएको वचनको शक्तिले, संसार बोलिएको वचनको शक्ति अख्तियारमा सृष्टि भएको कारणले यहाँ भएको हरेक कुराले वचन अनुसार काम गर्छ। आमेन। अघि मैले भने नि, संसार बोलिएको वचन र अख्तियार, संसार बोलिएको वचनको शक्ति र अख्तियारले सृष्टि भयो। यीशुले, परमेश्वरले संसारमा वचन बोल्नुभयो अनि अख्तियारसँग बोल्नुभयो। उहाँले भन्नुभयो, जमिन उइजा, जमिन बनी, जमिन बनियो, पानी बनी, पानी बनियो, हावा बनी, हावा बन्यो। सबै कुराहरू उहाँले बोलेर सृष्टि गर्नुभयो प्रियहरू। त्यही भएर आज हामीले बोल्यौँ भने, त्यही भएर यहाँ के भन्छ मेरो हेजरले एकदम राम्रो कुरा भन्छ, संसार बोलिएको वचनको शक्ति र अख्तियारमा सृष्टि भएको कारणले यहाँ भएको हरेक कुराले वचन अनुसार काम गर्छ। यहाँ भएको हरेक कुराले, किनभने सबै कुरा जति पनि छन् बोलिएको वचनको शक्तिद्वारा बनिए। त्यही भएर हाम्रो बोलीले, जब हामी वचन बोल्छौँ, ती कुराहरूले काम गर्न सुरु गर्छ। आमेन। अब थाहा भयो नि किन हामीले बोल्नुपर्छ, किनभने सबै कुराहरू परमेश्वरले बोलेर सृष्टि गर्नुभएको छ। अब तिनीहरूले बोली बुझ्छ, मनको कुरा बुझ्दैन। सुन्दै हुनुहुन्छ नि? अब त्यो कुराहरूले बोली बुझ्छ, तपाईँ र मेरो वचनलाई बुझ्छ। जब हामी ख्रिस्टको वचन हाम्रो बोलीमा मिसाउँछौँ, ख्रिस्टको परमेश्वरको सामर्थ्य, परमेश्वरको अख्तियारलाई जब हामी हाम्रो बोलीमा मिसाएर हामीदेखि मुखदेखि निकाल्छौँ, ती वरिपरिको सबै कुराहरूले बुझ्छ। कति दबा लाग्छ, ढुङ्गाले कहाँ सुन्छ हो, पानीले कहाँ सुन्छ, हावाले कहाँ सुन्छ, सुन्छ। आमेन। कि ती सबै परमेश्वरले बोलेर बनाउनु भएको कुराहरू हुन्, अनि त्यसले त्यो बोली बुझ्छ। त्यो तपाईँ र मैले बोल्नु जरुरत छ, मनमनै हुँदैन, किनभने सबै कुराहरू बोलिएर सृष्टि भएको कुराहरू हुन्, हाम्रो वरिपरि भएको कुराहरू। त्यसै कारण तपाईँ र मैले जब हाम्रो बोलीमा अविश्वास र शङ्का बेगर परमेश्वरको वचन र अख्तियारलाई मिसाएर जब हामी बोली बोल्छौँ, त्यो सबै कुराहरूले टेर्छ, अनि त्यो सबै कुराहरू अधीनमा आउँछन्। परमेश्वरको वचनले त्यही कुरा भन्दछ। आमेन। 4 नम्बरमा यीशु पृथ्वीमा हुनुहुँदा उहाँले आफ्नो वचन, आफ्नो अख्तियार प्रयोग गर्न अभ्यास गर्नुभयो। हेर्नुहोस् त, यीशु जब पृथ्वीमा हुनुहुन्थ्यो उहाँले आफ्नो बोली र वचन गर्नुभयो। रोगी बिरामीलाई उहाँले लगेर सुमसुमाएर दबाई हालिदिएको हालिदिएको गरेर निको बनाउनु भएन, उहाँले बास छुनुभयो र उहाँले निको बनाउनु भयो। आमेन। अनि एउटा घटना तपाईँहरूलाई भन्छु। एउटा बेथेस्दामा एउटा पोखरीमा, एउटा बेथेस्दाको पोखरीमा एउटा लङ्गडो, यूहन्नाको सुसमाचार तपाईँहरू पाउनुहुन्छ। एउटा पक्षघाती, 38 वर्षदेखि पक्षघाती, 38 वर्षदेखि काक्रा कुक्रुक परिगएको मान्छे, पक्षघाती भने कस्तो हो? यस्तै हुन्छ होइन, प्यारालाइज भएपछि। 38 वर्षदेखि प्यारालाइज भएको व्यक्ति त्यो पोखरीमा सुतिरहेथ्यो। ऊ निको हुनु चाहन्थ्यो, ऊ निको हुनु चाहन्थ्यो। त्यो पोखरीमा जब जब पानी हल्लिन्थ्यो, परमेश्वरको आत्माले त्यो पानी हल्लाउँथ्यो, जो पहिला पस्थ्यो त्यो निको हुन्थ्यो। ऊ जानु खोज्थ्यो, अब पक्षघाती कसरी हिँड्छ, अब कुद्नु सक्दैन। ऊ बिचरा घिस्रिँदै जानु खोज्थ्यो, अर्को पसिहाल्थ्यो। तर एक दिन समय आयो जब यीशुसँग भेट भयो। यीशुले भन्नुभयो, तेरो ओछ्यान बोकेर हिँड। के भन्नुभयो यीशुले? खै कसरी कतातिर निको भएको, कता तेरो हात कुन कुन नचल्ने, खै हेरौँ त भन्दै यीशुले तान्दै यसो यसो गर्नु भएन कि भन्नुभयो? गर्नुभयो। यीशुले के, तेरो ओछ्यान बोकेर बस ओछ्यान बोकेर घरतिर लाग्यो। किन? यीशुले बोल्नुभयो, अख्तियारसँग बोल्नुभयो। यीशु पिताको अधीनमा हुनुहुन्थ्यो। यीशु छाडा भएर संसारमा हिँड्नु भएन। पिताले जे चाहनुहुन्छ म त्यो मात्रै गर्छु भन्नुभयो। अनि उहाँ पिताको अधीनमा हुनुहुन्थ्यो, उहाँले आफ्नो अख्तियार प्रयोग गरेर बोल्नुभयो, निको भएर हिँड्यो। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र मेरो अख्तियार, तपाईँ र मलाई परमेश्वरले दिनुभएको अख्तियार चाहिँ हाम्रो बोलीमा प्रभाव हुन्छ, हाम्रो बोलीद्वारा प्रभाव हुन्छ। हामीले बोल्नु जरुरत छ। त्यस कारणले प्रियहरू, म तपाईँहरूलाई भन्छु, हाम्रो अख्तियार हाम्रो बोलीद्वारा प्रभाव हुन्छ। आमेन। त्यस कारणले गर्दा प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्।